दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पृष्ठभूमिमा। म दीपक। विशेष गरेर चर्चाका शिखरमा पुगेका व्यक्तित्वहरू जब चर्चाको शिखरमा पुग्छन्, चर्चा हुन्छ उनीहरूले पाएको सफलताको मात्रै। उनीहरूको पृष्ठभूमिमा के थिए अथवा ती व्यक्तिहरू पृष्ठभूमिमा उनीहरू को हुन्, कुन अवस्थामा थिए ती व्यक्ति, सायद ती व्यक्तिहरूको पृष्ठभूमि हामी केलाउँदैनौँ भनेदेखि हाम्रो जीवनमा प्रोत्साहन अनि हौसला भन्ने शब्द धेरै नै टाढा हुन्छ। Pathibhara channel.com.np मार्फत तपाईँ अहिले विश्वभरि नै पृष्ठभूमि कार्यक्रम हेरिरहनु भएको छ। आजको मेरो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशका बहुचर्चित गायक शम्भु राई। आरामै हुनुहुन्छ दाइ?
एकदम सन्चै छु, आरामै छु।
भर्खरै मात्र बेलायतको यात्रा सकेर तपाईँ आइपुग्नुभयो। यात्रा कस्तो रह्यो तपाईँको?
यात्रा एकदम रमाइलो हो। त्योभन्दा पहिला Pathibhara channel.com.np हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म शम्भु राईको पनि हार्दिक नमस्कार। र मेरो साङ्गीतिक यात्रा बेलायतमा करिब करिब 2 महिनाको भयो र एकदम सफलतापूर्वक धेरै ठाउँमा बेलायतको धेरै भूभागमा प्राय बेलायतको सबै भाग जस्तो घुमियो र सबै ठाउँमा धेरै प्रोग्राम गरियो। करिब करिब 20-25वटा प्रोग्राम गरियो र एकदमै रमाइलो भयो।
विशेष विश्वभरि यात्रा गर्ने क्रममा तपाईँले अहिले कतिवटा देशसम्म पुग्नुभयो?
मैले अहिलेसम्ममा अब बेलायत यो अस्ति 2 पटक भयो, अस्ति गएर भर्खर आइपुगेको समेत गएर 2 पटक भयो। अमेरिका दुईचोटि भयो, America, Japan, Korea, Singapore, Malaysia, Hong Kong चाहिँ गत साल मैले प्रोग्राम गर्दाखेरि सम्ममा 20औँचोटि हङकङमा चाहिँ प्रोग्राम गरेँ। र थुप्रै अब जस्तो इन्डियाको, भारतको, तपाईँको आसाम, मेघालय, तपाईँको 4 किलोमिटर राजाजू यो कोइला खानीहरूतिर र दार्जिलिङ मात्रै जति बेलायत जानुभन्दा अगाडि भुटानमा थिम्पूमा एकल सो गरेर आएँ। कोरियामा दक्षिण कोरिया र तपाईँको कतार, पश्चिम जर्मन र तपाईँको नेदरल्यान्ड, मतलब संसारको धेरै जस्तो भागहरूमा कार्यक्रमहरू गर्ने अवसर पाएँ।
Travelling is one great form of learning process भन्छ। यात्राले तपाईँलाई धेरै कुरा सिकाएको छ, धेरै कुरा बुझ्ने मौका पाउनु भएको छ। ती कुराहरू हामी केही समय पछाडि फेरि आउँला, यो सफलताका विषयवस्तुमा हामी प्रवेश गरौँला। हामी सुरु गरौँ तपाईँको त्यो बाल्य अवस्थातर्फ हामी फर्कौँ। एकचोटि हामी प्रवेश गरौँ कि तपाईँ बाल्य अवस्था हुँदाखेरि त्यो धनकुटाको चुम्बाङ भन्ने गाउँमा कुन अवस्थामा कसरी हुर्किनुभयो, हामी के एकचोटि त्यो परिवेशमा छिर्न सक्छौँ दाइ?
पक्कै पनि। अब म धनकुटा चुङबाङ गाविसमा एउटा सामान्य किसानको छोरो, एकदम गरिब परिवारको, त्यो पनि बाबुको अनुहार राम्ररी थाहा नभएको, म टुहुरो हुँदाखेरि 18 महिनाको भएको मेरो आमाले भन्नुहुन्थ्यो। र त्यो मेरो ठाउँ र म बहुत दुःख कठिनले जन्मिएर हुर्किएर हलो जोत्दा जोत्दै, घाँसको भारी बोक्दा बोक्दै, मेलापात गर्दा गर्दै गीत सङ्गीत एक प्रकारको भुइँफुट्टा जस्तो अलिकति बढी रहर इन्ट्रेस्ट भएको हुनाले त्यहाँबाट अब आफसे आफ यसो गीत सङ्गीत गाउँदै अरूको हेर्दै त्यसैलाई फलोअप गर्दै आएको हो।
वास्तवमा जुन बेला तपाईँ चुम्बाङमा हुनुहुन्थ्यो, 18 महिना माने तपाईँ टुहुरो हुनुभयो, त्यो टुहुरो एउटा तपाईँको जिन्दगीको ठुलो चोट थियो हैन? त्यो चोटले तपाईँलाई वास्तवमा चोट मात्र दिएन, एउटा राम्रो अवसर र तपाईँलाई मजबुत पनि बनायो। सही?
एकदम सही। टुहुरो हुँदाखेरिको जिन्दगी, एउटा विधवा हुँदाखेरिको विधवा नारीहरूको पीडाको बिचबाट, त्यो दुःखै दुःखको बिचबाट अथवा एउटा चट्टानको बिचबाट एउटा उम्रेको बरको रुख भनौँ या पिपलको रुख भनौँ, जस्तै जस्तै नै भयो। एउटा साङ्गीतिक यात्रामा बडो अप्ठ्यारोसँग जन्मियो हुर्कियो र अप्ठ्यारोसँग साङ्गीतिक यात्रामा हिँड्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो। र त्यो सबै मेरो शिक्षा श्रेय, मेरा ईश्वरको वरदान भन्दाखेरि मेरा वरदान मलाई शम्भु राईलाई दिने आशीर्वाद श्रोता दर्शकहरू हुन् र उहाँहरूको बिचबाट म आएको कलाकार।
वास्तवमा ती बुढी आमा कहाँ छिन् अहिले दाइ?
अहिले उहाँ हुनुहुन्न, करिब करिब 4 वर्ष भयो आमा पनि बितिसक्नुभयो।
यहाँको आमाको स्मरण गर्दै कि तपाईँ जस्तो यस देशको नाम राख्न सफल, नामसँगै अथवा कामले कुनै पनि व्यक्ति सफल बन्न सक्छ। कामद्वारा तपाईँले देश नेपाललाई चिनाउनु भएको छ, देश नेपालले तपाईँको नाउँमाथि गर्व गर्छ। त्यो गर्व गर्ने आमालाई म एकचोटि स्मरण गर्न चाहन्छु र सल्युट गर्न चाहन्छु जसले शम्भु राईलाई जन्मायो देशको लागि। यो समय दाइ शम्भु, विशेष गरेर अब त्यो फेज जब तपाईँ हलो जोत्न थाल्नुभयो, कुनै बेला तपाईँ चुम्बाङबाट धरानको यात्रामा निक्लनुहुन्थ्यो, नुनको भारी ढाँडमा बोकेर फेरि धनकुटा फर्किनुहुन्थ्यो भन्ने सुन्थ्यौँ हामी सानोमा हुँदाखेरि। तपाईँको चलेछ बतास चिठी तिमीलाई लेखौँ भन्ने गीतहरू रेडियोबाट, रेडियो नेपालबाट गुन्जिँदाखेरि यस्तो परे है शम्भु राई भनेको हामी सुन्थ्यौँ। यथार्थता यही थियो।
त्यो सत्य कुरा हो र मेरो जीवन मैले अघि भनिहालेँ, घाँस दाउरा मेलापात अनि ढाकर तोकमासँगैको हलो जुवासँगैको हो। र तिनैको बिचबाट म साङ्गीतिक जीवनमा एउटा चाहिँ एउटा साङ्गीतिक बाटोमा यात्रामा जाँदै गर्दाखेरि रेडियोमा गीत गाउने आइपुगेँ। मैले स्वर परीक्षा पास गरेपछि चलेछ बतास सुस्तरी, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो भन्ने र थुप्रै थुप्रै गीत सङ्गीतहरू गाउने, बजाउने, बनाउने र श्रोता दर्शकहरूको बिचमा लैजाने क्रममा शम्भु राई हाम्रो, शम्भु राईले राम्रै गाउँदो रहेछ र गाउनुपर्छ, शम्भु राईलाई एउटा साँच्चीकै एउटा कलाकारको रूपमा हेर्नुपर्छ भन्ने श्रोताहरूको दृष्टिकोण जो शम्भु राईप्रति रह्यो, त्यो शम्भु राईको लागि मैले अघि भने एउटा सबैले मान्छेले सफलतापछि अथवा सफलता हुनुभन्दा अगाडि भाकल गर्छन् अथवा पुकार्छन्, मठ मन्दिरमा गएर देवी देवताहरूमा गएर आशीर्वाद लिन्छन् अनि आशीर्वाद माग्छन्, पछि सफलता प्राप्त भयो नभए भयो भने यो ईश्वरको वरदान हो भन्छन्। तर मेरो आशीर्वाद लिने, मैले भाकल गर्ने, मैले वरदान पाउने मेरो श्रोता दर्शकहरू हुनुहुन्छ। उहाँहरूको बिचबाट आजसम्म उहाँहरूको आशीर्वादले मेरो साङ्गीतिक यात्रालाई निरन्तरता दिने मौका पाइरहेको छु। सफलता भन्ने कुराहरू अझै मैले पाउनु बाँकी छ, मेरो त्यहाँ सङ्घर्ष रहिरहेको छ।
दर्शकहरू, विशेष गरेर शम्भु राई नेपाली साङ्गीतिक आकाशका एउटा चर्चित ताराको रूपमा हामी लिन सक्छौँ। विशेष गरेर त्यो जुन किरी जसले रातमा टिलपिल टिलपिल गरेर उज्यालो उसले छर्छ, शम्भु राई यो देश नेपालको एउटा त्यस्तो व्यक्तित्व हुन् जसले दिनैमा उज्यालो छर्न सक्छ अथवा दिनमा नै उज्यालो छर्ने एउटा साङ्गीतिक क्षेत्रका एक व्यक्ति जससँग आज हामी कुरा गरिरहेका छौँ। रमाइलो कुराकानीको क्रम अझै अगाडि बढिरहेको छ। दाइ, अलिकति म तपाईँसँग म अझै फर्किन चाहन्छु कि जुन समयमा तपाईँ धरान झर्नुहुन्थ्यो, धनकुटा उक्लिनुहुन्थ्यो, खासमा त्यो बेला तपाईँलाई कुन बेला म गाउनको लागि जन्मिएको हुँ, म गाएरै यो देशमा तहल्का मचाउन सक्छु, म गाएरै आमालाई हँसाउन सक्छु र गाएरै देशको नाम चिनाउन सक्छु भन्ने फिल तपाईँलाई कुन बेला प्राप्त भयो?
त्यस्तो अब मनैबाट यकिन गरेर आफूले ठोस एउटा निर्णय गरेर चाहिँ अब मैले आफूलाई त्यसरी गर्न सक्ने खालको मेरो अवस्थाहरू थिएन। यो सिक्ने र सिक्दै जाने क्रममा अवसर प्राप्त गर्नुपर्छ भन्ने अथवा सफलता प्राप्त गर्नुपर्छ भन्ने क्रममा सिक्दै जाँदा बुझ्दै जाँदाखेरि मैले यो अवसरहरू पाएँ र यो अवसरलाई साथ दिने क्रममा मेरा सबै श्रेयहरू यो शम्भु राईको सफलता असफलता अथवा शम्भु राईले अगाडि बढ्नुपर्छ अथवा बढ्नु हुँदैन भन्ने जो निर्णयहरू र समुराईलाई सफलता गराउनुपर्छ र उसले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा जुन एउटा श्रोता दर्शकहरूबाट आयो अथवा श्रोता दर्शकहरूले त्यो म प्रति एउटा सहानुभूति र म प्रति एउटा चाहिँ हार्दिकता उहाँहरूले दिनुभयो, त्यसको साथसाथै मैले पनि अब होइन, राज्यको लागि, संस्कृतिको लागि र समाजको लागि र आफ्नो पर्सनल बेनिफिटको लागि अथवा सबै समग्रको लागि मैले पनि प्रयास गर्नुपर्छ, यस बिचमा मैले पनि निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ जब जब श्रोता दर्शकहरूबाट समुराईलाई एउटा साङ्गीतिक जिम्मेवारीहरू, स्याबासीहरू अथवा पुरस्कारहरू अथवा हार्दिकता अथवा विश्वास श्रोता दर्शक, नेपाली श्रोता दर्शकहरूबाट आयो, तब मैले अनि मात्रै जिम्मेवारीहरू लिन थालेँ। ताकि विगतमा सुरुवातको पिरियडमा मैले अचानक एकदम अठोट गरेर निर्णय गरेर जाने मेरो त्यस्तो अवस्थाहरू थिएन। किनभने पछि आएर मलाई थाहा भयो सङ्गीत भनेको त्यति सजिलो रहेनछ। सङ्गीत भनेको प्र्याक्टिकल र थ्योरिटिकल सँगसँगै आउनुपर्ने, सँगसँगै आइसकेपछि पनि त्यो चोइसमा अथवा छान्ने अथवा रुचि श्रोताहरूमा, दर्शकहरूमा चोइस हुँदो रहेछ।
वास्तवमा दाइ त्यो फेज छ नि जुन, वास्तवमा धेरै व्यक्तिहरू आजको यो समयमा म को हुँ, म के को लागि जन्मिएको हुँ, मैले गर्नुपर्ने मेरो कर्तव्य के हो भनेर नचिनिकन मर्छन् रे र सफलतामा नपुगी मर्छन्।
हजुर,
किनकि सफलता प्राप्त गर्नको लागि त त्यो व्यक्ति जुन क्षेत्रको लागि जन्मिएको हो ऊभित्र एउटा अथाह शक्ति हुन्छ। जस्तो तपाईँको आवाजमा शक्ति छ जसले प्रत्येक नेपालीहरूको, विश्वका हरेक कुना कुनामा रहेका व्यक्तिहरूको मन छुन्छ, त्यहाँ शक्ति छ। त्यो पहिचान गर्न तपाईँले सक्नुभयो, सफलतामा तपाईँ पुग्नुभयो। प्रत्येकले महसुस गर्छ कि दम छ, जादु छ, जसको स्पर्शले, जसको आवाजले छुन्छ, त्यो तपाईँले चिन्नुभयो नि त। त्यस कारणले तपाईँले थर्काउनु भयो। तपाईँले त्यो चिन्ने मौका चाहिँ आफूले आफूलाई चिन्ने जीवनको कुन मोडमा चिन्नुभयो कि म साँच्चै आवाजमा शक्ति छ भन्ने कुरा चाहिँ थाहा गर्नुभएको पल चाहिँ मैले ठ्याक्कै भनाउन खोजिरहेको कोसिस गरेको।
सबभन्दा मुख्य कुरो त आवाज त सबैको हुन्छ। आवाज एउटा पशु पन्छीमा पनि हुन्छ र त्यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि त्यसको प्राविधिक कुराहरू, टेक्निकल कुराहरू जरुरी हुन्छ। त्यो चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्दाखेरि हुने कुराहरू हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भनेदेखि म नेपाली हो, मेरो भाषा नेपाली छ, मेरो संस्कृति नेपाली छ। त्यो नेपाल र नेपालीको बिचमा पनि फरक फरक क्षेत्रहरूमा फरक फरक संस्कारहरू छन्। ती संस्कारहरूको बिचबाट जसले जे अनुभूति गर्नुभएको छ त्यो अनुभूति गरे अनुसारको गीत सङ्गीत कला संस्कृतिहरू पनि हामीले पस्किन सक्यो भनेदेखि त्यो उहाँ जस सुन्नेले हेर्नेले उहाँहरूले आफूले ठ्याक्कै आफूले चाहिँ लिएको, आफूले अनुभूति गरेको चिजहरू प्राप्त गर्नु हो भने त्यहाँ एउटा साँच्चीको एउटा पहिचान छ, साँच्चीको एउटा त्यहाँ जादु छ, साँच्चीकै त्यहाँ एउटा शक्ति छ, साँच्चीकै एउटा त्यहाँनिर एउटा निर्माण छ, साँच्चीकै एउटा त्यहाँ मिठास छ। त्यो भनेको चाहिँ हामीले अनुभूति गरिरहेको, हामीले उपभोग गरिरहेको चिजहरू नै समुराईले दिइरहेको हो सांस्कृतिक क्षेत्रबाट। मैले समुराईले गीत गाउँदाखेरि अलिकति ठ्याक्कै लिम्बू संस्कारको धाननाचको बारेमा ठ्याक्कै उसले नल्याउला, तर काहीँ न काहीँ त्यो अनुभूति, काहीँ न काहीँ त्यो फ्लेभर, त्यो सुगन्ध अथवा त्यो एउटा चाहिँ नि ढाँचा समुराईले ल्याउन सक्छ। अथवा एउटा राई जातिहरूको बिचमा राईहरूको अलिकति त्यो फ्लेभरहरू ल्याउन सक्छ, त्यो कला संस्कृतिको परम्पराको। त्यस बिचबाट आएको संस्कृति संस्कारबाट आएको चाहिँ गीत सङ्गीतहरू अथवा सिलोक अथवा तपाईँको चाहिँ नि सङ्गिनी अथवा तपाईँको देउडा अथवा तपाईँको चाहिँ झ्याउरे अथवा तपाईँको चाहिँ धान नाच अथवा विभिन्न उसबाट त्यही पेरिफेरीको बिचबाट निस्केको गीत सङ्गीतहरू चाहिँ कता कता सुने जस्तो, कता कता चिने जस्तो, ठ्याक्कै नाम थाहा नभए पनि कता कता यसो चिने जस्तो लाग्यो नि होइन भन्ने भनिन्छ नि। त्यस्तै गीत सङ्गीतहरू पनि शम्भु राईले तिनै अब संस्कारहरू तिनै संस्कृतिहरूबाट निकालेको हो। र मलाई लाग्छ मैले अहिलेसम्म गीत गाएको, मैले बनाएको ठ्याक्कै मेरो हो भन्न म सक्दिनँ। म किनभने मैले भन्दा अगाडि अग्रजहरूले पनि त्यस्तै गाउनुभएको थियो, त्योभन्दा उहाँहरूको अग्रजहरूको भन्दा पनि अगाडि हाम्रा पुर्खाहरूले गाएर आउनुभएको थियो। खालि त्यसलाई परिमार्जित गर्दै हामीले अलिकति त्यसलाई चाहिँ पलिस गर्दै ल्याएको मात्रै हो होइन। र यसलाई मैले दाबी गर्न म सक्दिनँ, तर यति चाहिँ म भन्न सक्छु, त्यो बिचबाट हुर्केको हुनाले त्यो बिचबाट आएको कला संस्कृतिलाई मैले परिमार्जित गरेर अझै त्यसलाई चाहिँ फुलबुट्टा भरेर राम्रोसँगले सजाएर ल्याउन चाहिँ सकेको हुँ।
अलिकति तपाईँको मधुर आवाजमा हाम्रा दर्शकहरूको लागि हामी पहिलोचोटि रेकर्ड भएको चलेछ बतास सुस्तरी, जसले धेरै नचाउँछ, धेरै जीवनको यो आफ्नो जीवनलाई बुझेर जीवनमा रम्नुपर्छ, रमाउनुपर्छ भनेर एक किसिमको रमाइलो एउटा रमाइलो गीत छ यो। के हामी तपाईँको मधुर आवाजबाट सुनौँ?
सुनौँ। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। Thank you.
मधुर आवाज, मिठो आवाज, गजब लागिरहेछ आज तपाईँसँग कुराकानी गर्न पाएर।
हजुर, धन्यवाद छ। मलाई पनि एउटा यो पाथिभरा च्यानल .com र .npबाट आफ्नो जीवनका कुराहरू, तिता मिठा कुराहरू, अनुभवहरू सुनाउने अथवा देखाउने भन्ने एउटा जुन अवसर मिल्यो, त्यो मेरो लागि पनि एउटा मैले केही कुरा प्राप्त गरे जस्तो, अथवा श्रोता दर्शकहरूको माझमा, श्रोता दर्शकहरूको काखमा बसेर लडीबडी गरेर, लटीपट्टि गरेर आफ्नो कुराहरू भन्ने मौका पाएँ। यहाँलाई धेरै धन्यवाद।
समुदाय, अब हामी अलिकति तपाईँको काठमाडौँ छिरेपछि केही स्ट्रगलहरूको बारेमा कुरा गरौँ, केही सङ्घर्षको बारेमा कुरा गरौँ। प्रत्येक व्यक्ति एउटा सफलताको पछाडि दौडिरहेको हुन्छ र त्यो व्यक्ति सफलताको पछाडि दौडिनुको एउटा अर्थ हुन्छ र त्यो अर्थ अथवा एउटा लक्ष्य लिएर दौडिएको हुन्छ। त्यो लक्ष्यमा पुग्नु भयो या भएन, व्यक्तिगत आत्मा मूल्याङ्कन के छ शम्भु राईको?
सफलता व्यक्तिगत मेरो आफ्नो तर्फबाट मैले भन्नुपर्दाखेरि सफलता मेरो लागि सबैभन्दा सफल कुरा अथवा खुसीको कुरा जुन दिन मैले गाउँबाट आएर अन्तर संस्थान लोकगीत प्रतियोगितामा मैले जुन भाग लिएँ, प्रथम स्थान गोल्ड मेडल मैले पाएँ, त्यो एउटा सफलताको कुराहरू मैले अघि भनिसकेँ। त्यसपछि मैले रेडियोमा भोइस टेस्ट पास गरेर चलेछ बतास सुस्तरी जब रेडियो नेपालबाट रेडियोबाट बज्न थाल्यो, त्यो एउटा सफलता। र त्यो सफलतापछि शम्भु राईको एउटा चाहिँ नि सामाजिक रूपमा, सांस्कृतिक रूपमा र कता कता आर्थिक रूपमा पनि त्यसले अलिकति फरक मोड लिइसकेपछि शम्भु राईले सफलतै सफलता प्राप्त गरेको अनुभूति गर्छ। र जिन्दगीमा दुःख पीडाहरूको बिचबाट सफलता पाउनु भनेको, अथवा एउटा अघि पनि भने मैले, एउटा चट्टानबाट उम्रेको, चट्टानको बिचबाट उम्रेको अथवा बरको रुख अथवा पिपलको रुख अथवा कुनै पनि रुख उम्रिएको भनेको त्यो चान्चुने हिसाबले उम्रेको हुन्न, त्यो बहुत कठिन साथ उम्रेको हुन्छ। र त्यो बडो उम्रिसकेपछि त्यो बडो झागिलो हरियाली राम्रो पनि हुँदो रहेछ। त्यस्तै शम्भु राईले पनि एउटा साङ्गीतिक पक्षबाट त्यो त्यसरी आउँदाखेरि शम्भु राईले यो संसारभरि कार्यक्रमहरू गर्दाखेरि सांस्कृतिक अभियानमा, सांस्कृतिक यात्रामा सफलताका साथसाथै अब हरेक कुराहरूमा उसले चाहिँ आफूले प्राप्त गरेको देख्दाखेरि साङ्गीतिक क्षेत्र सफलताको उसमा साङ्गीतिक क्षेत्र शम्भु राईको लागि उपयुक्त छ र भयो हुन्छ भन्ने विश्वास छ। आगामी दिनहरूमा शम्भु राईले सफलता प्राप्त गर्ने कि नगर्ने र शम्भु राईले गीत सङ्गीत पस्किँदाखेरि श्रोता दर्शक र राष्ट्रको लागि कति दिने र कति लिने भन्ने कुराहरू पनि हुन्छ। र म राष्ट्रिय कलाकार बन्नका लागि, अन्तर्राष्ट्रिय कलाकार बन्नका लागि यो राष्ट्रको लागि मैले कति योगदान पुर्याउने, अन्तर्राष्ट्रिय कलाकार बन्नका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा मेरो योगदान कति मैले दिने भन्ने कुरामा शम्भु राईले अझै लगन, अझै कोसिस, मेहनत, परिश्रम अझै गर्नुपर्ने हुन्छ।
प्रयास गर्न र हार्नमा लाज नमान्ने व्यक्ति नै सफलताको शिखरमा पुग्छन्। भनिन्छ, प्रयास गर्नु र हार्नुमा के को लाज? प्रयास जसले गर्दैन त्यो व्यक्ति न त हार्छ न त जित्छ नै। जसले प्रयास गरेर हार्छ त्यो एकचोटि हारे पनि नहार्ने गरी पक्कै पनि जित्छ। सफलताको त्यो बिन्दुमा पुगेका, लक्ष्यको शिखरमा पुगेका व्यक्तिहरू सायद निराशाको बेलामा पनि आशाको अनुभूत गर्छन्, पीडाको बेलामा पनि खुसी महसुस गर्छन् र पीडालाई शिक्षाको रूपमा, शक्तिको रूपमा रूपान्तरण गरेर अगाडि बढ्छन्। र शम्भु राई त्यही व्यक्ति हुन् जो हरेक हतोत्साही भएको अवस्थामा, निरुत्साहित भएको अवस्थामा पनि अहोरात्र लागि पर्ने व्यक्तित्व हुन्, जसले आफ्नो मात्र परिचय दिन, आफ्नो मात्र परिचय पर्याप्त छैन, देश नेपाल बोकेर उहाँ विदेश विश्वभरि यात्रा गर्नुहुन्छ। त आजको यस पाथिभरा च्यानल.कमको यस पृष्ठभूमि कार्यक्रममा शम्भु दाई तपाईँ आइदिनु भयो, तपाईँको बहुमूल्य समय हामीलाई प्रदान गर्नुभयो, बेलायतदेखि ताजा ताजा खबर लिएर आउनुभयो, साह्रै खुसी लाग्यो दाई।
धन्यवाद छ। अब यो पाथिभरा च्यानल.com.np हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म शम्भु राईको हार्दिक हार्दिक नमस्कार। अनि यो च्यानललाई मनदेखि तपाईँहरूले मन पराइदिनुहोस् र यो च्यानलबाट तपाईँहरूको प्रतिक्रियाहरू पठाइदिनुहोस् र हामीहरूलाई पनि सल्लाह सुझावहरू दिनुहोस्। तपाईँहरूको सल्लाह सुझावको हामी प्रतीक्षामा रहनेछौँ र विशेष गरी तपाईँलाई मलाई यो एउटा अवसर दिनुभयो र सम्पूर्ण टिम, पाथिभरा च्यानलका टिम लगायत तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
Thank you, thank you, thank you.
Thank you.